नेपाली महिला क्रिकेटले इतिहास रच्दैछ। नेपालमा पहिलो पटक घरेलु मैदानमा टेस्ट राष्ट्रसँग क्रिकेट खेल्ने हुँदा महिला क्रिकेटले इतिहास रच्ने भएको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालमा आयोजना गर्ने महिला टी20 विश्वकप छनौटमा नेपालले टेस्ट राष्ट्र बङ्गलादेश, आयरल्यान्डलाई आतिथ्य गर्नेछ र जिम्बाब्वेसँग खेल्न लागेको हो। नेपाली महिला क्रिकेटका लागि यो ठूलो उपलब्धि हुनेछ। एक रिपोर्ट।
नेपाली क्रिकेटको उचाइ पछिल्लो समय झन्झन बढ्दै गएको छ। विश्वस्तरमै नेपाली क्रिकेटको चर्चाले तीव्र समर्थक र समर्थन पाइरहेको छ। नेपाली पुरुष मात्र होइन, महिला क्रिकेटले पनि गति लिइरहेको छ। महिला टोलीले पनि नेपाली क्रिकेटको उचाइ उकास्न धेरै सफलता र योगदान गर्न थालेको छ। अब नेपाली महिला क्रिकेट टोलीले घरेलु मैदानमै टेस्ट राष्ट्रसँग खेल्ने भएको छ। यो अवसर नेपाली महिला क्रिकेटका लागि निकै महत्त्वपूर्ण हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालमा आयोजना गर्न लागेको महिला टी20 विश्वकप छनौटमा नेपालले बङ्गलादेश, आयरल्यान्ड र जिम्बाब्वेको टिमसँग खेल्न लागेको हो। आइसिसीले नेपालमा आयोजना गर्न लागेको महिला टी20 विश्वकप छनौटमा बङ्गलादेश, आयरल्यान्ड र जिम्बाब्वेले पहिलो पटक त्रिवी मैदानमा पहिलो पटक खेल्दैछन्। नेपाली महिला क्रिकेटकै लागि यो पहिलो अवसर हो। अहिलेसम्म टेस्ट राष्ट्रको राष्ट्रिय टोलीले नेपालमा खेल्न लागेको यो पहिलो पटक हो। टेस्ट मान्यता पाएका विश्वका 12 देश मात्रै छन्। त्यसमध्ये अफगानिस्तानसँग महिला टी20 टोली नै छैन। विश्वका नम्बर 1 अस्ट्रेलियासँग England, Bharat, New Zealand, Sri Lanka, Pakistan र वेस्ट इन्डिजले भने इङ्ल्यान्डमा हुने महिला टी20 विश्वकपमा स्थान पक्का बनाइसकेका छन्। बङ्गलादेश, आयरल्यान्ड र जिम्बाब्वे भने विश्वकपमा पुग्नका लागि ग्लोबल क्वालिफायर खेल्नेछन्, जुन क्वालिफायर छनौटका खेल नेपालमै हुनेछ। टेस्ट राष्ट्र बङ्गलादेशको पुरुष टोलीले अहिलेसम्म नेपाल आएर खेल्ने अवसर पाएको छैन। विश्व वरीयताको 10औं स्थानमा रहेको बङ्गलादेशको महिला टिम पनि पहिलोपटक नेपाल आउन लागेको हो। बङ्गलादेशले सन् 2014 यताका सबै महिला विश्वकप खेलेको छ। उसले 25 मध्ये 3 खेल मात्र जित्न सफल भए पनि बलियो टोली हो। बङ्गलादेशलाई क्वालिफायरको उपाधि दावेदार समेत मानिएको छ। विश्व वरीयताको 9औं स्थानमा आयरल्यान्डले अहिलेसम्म 4 पटक विश्वकप खेलिसकेको छ। 2023मा पहिलो पटक विश्वकपमा सहभागी भएको आयरल्यान्ड गत वर्ष भएको विश्वकपमा छनौट हुन सकेन। तथापि घरेलु प्रतियोगिता तथा खेलाडीको व्यक्तिगत प्रदर्शनलाई निहाल्ने हो भने आयरल्यान्ड पनि अब्बल छ। आयरल्यान्ड महिला र पुरुष राष्ट्रिय टिमले अहिलेसम्म नेपाल भ्रमण गरेको छैन। यसअघि आयरल्यान्डको ए टिम मात्रै नेपाल आएको छ। टेस्ट राष्ट्र जिम्बाब्वे पहिले भन्दा बलियो छैन। साथै महिला टी20 विश्वकपमा सहभागी हुन सकेको छैन। 15औं वरीयतामा रहेको जिम्बाब्वेको महिला राष्ट्रिय टोलीले पनि पहिलो पटक नेपाल भ्रमण गर्दैछ। यसअघि जिम्बाब्वेको एले नेपालले 3 टेस्ट राष्ट्रमध्ये समूह चरणमा जिम्बाब्वेसँग मात्र खेल्नेछ। नेपाल र जिम्बाब्वे बीचको खेल माघ 10 गते हुनेछ। यो नै नेपाली महिला टिमले टेस्ट खेल्ने देशको महिला टोलीसँग घरेलु मैदान खेलेको पहिलो खेल हुनेछ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।